विद्यालयमा विद्यार्थीलाई खेल्न पर्याप्त खाली स्थान चाहिन्छ। यस्तो क्षेत्र खेल्न मात्र होइन, भूकम्प लगायत प्राकृतिक विपत्तिका बेला आसपासका बासिन्दाको आश्रयका लागि पनि उपयोगी हुन्छ। तर उपत्यकाका सार्वजनिक विद्यालयले यो पक्षलाई बेवास्ता गरी आफ्ना जग्गा धमाधम निजी कम्पनीलाई व्यापारिक भवन बनाउन दिइरहेका छन्।
ललितपुरको पुल्चोकस्थित मदन स्मारक उच्च मावि परिसरमा राखिएका फलामे डण्डी, इँटा, बालुवा लगायत निर्माण सामग्री विद्यालयका होइनन्। यी सामग्री एउटा निजी कम्पनीले झिकाएको हो। भ्याली कन्स्ट्रक्सन नामक कम्पनीले विद्यालयको 10 रोपनी जमिनमा 44 वर्ष लिजमा लिएर व्यापारिक भवन बनाउँदैछ।
राम्रो हुन्छ यसो गरेपछि भन्ने उहाँहरूको निष्कर्ष भयो र त्यो आधारमा चाहिँ दिने भन्ने भइसकेपछि उहाँहरूको उसबाट चाहिँ यो जग्गा चाहिँ लिजमा गएको छ।
विद्यालय व्यवस्थापन समितिले 2069 मा लिजमा दिने सम्झौता गरेको थियो। 2072 को भूकम्पपछि विद्यालयको यो जग्गा स्थानीयवासीको अस्थायी आश्रयस्थल बनेको थियो। तर यहाँ व्यापारिक भवन बनाउन थालिएकाले स्थानीयवासी भविष्यमा आइपर्ने विपदका बेला बस्ने ठाउँलाई लिएर चिन्तित छन्।
क्षेत्र भनेको ठाउँ चाहिँ छैन कि, अब अलिकति भएको यो नगरपालिका पछाडि पनि थियो होइन, अब त्यो पनि पार्किङको लागि युज भएको छ, त्यो जहिले त्यहाँ गाडीहरू भरिभराउ हुन्छ। अनि भएको भनेको यही अब मदन स्मारक स्कुलको ग्राउन्ड नै हो।
सरकारले यो ठाउँलाई भूकम्प जस्ता विपत्तिका बेला आश्रयस्थलका रूपमा प्रयोग गर्न सकिने पहिचान गरिएका खुल्ला क्षेत्रको सूचीमा राखी राजपत्रमै प्रकाशित गरेको छ। त्यसैले अख्तियारले पनि लिज सम्झौता खारेज गर्न निर्देशन दिएको छ। तर सर्वोच्च अदालतले भने निजी कम्पनीलाई साथ दिएको छ। स्थानीय जनप्रतिनिधि भने विद्यालयको चौरमा कुनै हालतमा व्यापारिक संरचना बनाउन दिने पक्षमा छैनन्।
जे प्रोसेसमा गइसकेपछि पनि नगरपालिकामा कुनै बेला आइयो भने भवनै बनाउनु पर्यो, त्यहाँ कुनै नयाँ संरचना गर्नको लागि चाहिँ नगरपालिका आउनै पर्छ। त्यति बेला आउने बेलामा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ निरुत्साहित पार्ने पक्षमा चाहिँ हामी छौँ। हामी वडाबाट यसमा चाहिँ सहयोग हुँदैन।
सामान्य अवस्थामा पर्यावरणीय स्वच्छताका लागि पनि नभई नहुने खुल्ला ठाउँ पाउन सहरी क्षेत्रमा मुस्किल पर्दै गएको छ। सम्भावित विपदका बेला आश्रय लिने ठाउँ समेत बाँकी नराखी खुल्ला ठाउँ जति व्यापारीको स्वार्थमा प्रयोग गर्न दिनु कत्तिको बुद्धिमानी हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा सृजना बास्तोला, काठमाडौँ।